दर्शकवृन्द, झापा दमक निवासी सुमी राजवंशी विगत एक महिनादेखि छोराको उमेर बराबरका सन्तोष लिम्बूसँग हराएपछि श्रीमान राजकुमार राजवंशी यति बेला पीडामा हुनुहुन्छ। श्रीमतीले लगाएको गरगहना र घरमा राखिएको 80,000 नगद पनि लिएर गइसके पछाडि उनी पीडामा छन्। यति बेला उनले सम्पूर्ण निकाय धाइसकेका छन् आफ्नो श्रीमतीको खोजीका लागि, तर काहीँ कतैबाट केही खबर नआइसके पछाडि मिडियामा आएर आफ्नो श्रीमती खोजिरहेका छन्। हिजो हामीले उहाँको श्रीमतीका बारेमा भिडियो राखेका थियौँ र उहाँको श्रीमतीसँग पनि कुराकानी गरेका थियौँ। कुराकानीका क्रममा उहाँले आफूले भेटेको खण्डमा श्रीमानकै हत्या गरिदिन्छु भन्दै दादागिरी पनि देखाउनु भएको थियो। आज भने हामी उहाँको श्रीमान र मिल्ने साथी जसलाई धेरै कुराहरू थाहा छ सुमी राजवंशीको बारेमा दुईजनासँग विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
अब तपाईँ त श्रीमान पर्नुभयो, हजुर चाहिँ मिल्ने साथी है।
हजुर,
ल दिदी, तपाईँलाई सबै त थाहा छ कुराहरू, तपाईँकोमा जान्थ्यो आउँथ्यो।
तपाईँको सुरुमा परिचय दिनुहोस् न।
मेरो अस्मी अधिकारी हो।
तपाईँ चाहिँ सुमी राजवंशीको अलिक नजिकको साथी भनेर त्यसरी हामीले चिन्यौँ हो।
हजुर हो त, म उसको साथी हो। एकदम मिल्ने दुःख सुख कुराहरू एक हुन्छ हामीमा।
तपाईँलाई के के थाहा छ?
के के थाहा छ भन्दा चाहिँ ऊ कस्तो खालको मान्छे थियो भने ऊ मेरोमा एकदमै आउने बोल्ने, अब हुन्छ नि एउटा इमोमा एकदम कुराहरू गर्थ्यो। अब को कोसँग गर्थ्यो त्यो त थाहा भएन। एकजना व्यक्ति चाहिँ कन्टिन्यू नै उसँग बोलिरहन्थ्यो, माइली माइली भनेर मेसेजहरू पनि आइरहन्थ्यो। अनि उसले काले ह्यान त्यान भन्थ्यो पनि, उसले एकदम रुन्थ्यो त्यो केटासँग, एकदमै ऊ रुने कराउने, म मर्छु भन्थ्यो, त्यो केटो पनि म मर्छु भनेर मेसेज पनि आएको हो। मेसेज त एकदम मैले पढेर पनि उसलाई पढ्नु पनि आउँथेन एक त होइन, त्यो मेसेज पढ्ने पनि मै हो। अनि यो के लेखेछ दिदी भन्थ्यो, मैले पढेर सुनाइदिन्थेँ पनि।
के के लेखेको हुन्थ्यो त?
त्यसमा चाहिँ एउटा कुरो के भएछ भने यो भाइले 1 गतेको दिन घुम्न गएछ, अनि उसले देखेछ, देखिसकेपछि उसलाई रिस उठेछ नि त। अब जस्तै पनि रिस त जसलाई पनि उठ्छ। अनि ऊ देखिसकेपछि ऊ पनि अब आवेशमा आयो, बस्यो यताउता, रक्सी सक्सी के के खाए के गरेको त्यो त जान्नेन है। अनि त्यस्तै 4 बजीतिर सुमी ठ्याक्क मेरोमा आयो। मेरोमा आउँदाखेरि के भयो भने मोबाइल खोसेर लिएर आएको, उहाँ अमृता दिदीको पसलमा ल्याएछ हौ मेरो मोबाइल त, हेर्न यो फोटो देखेको कारणले भन्यो। उसले मोबाइलमा एकदम त्यो केटासँग यस्तो के भन्ने अब गालोमा खोइ चुप्पा खाएको फोटो प्रोफाइल राखेको रहेछ होइन। अनि यहाँ हेर्न यो फोटो देखेर चाहिँ राजकुमार बौलाइरहेको छ भनेर मलाई देखायो त्यति बेला। अनि किन राखेको त त्यस्तो कुरा थाहा पाउँछ भने तँलाई के डर हुँदैन? त्यो भाइले चलाउँदा चलाउँदै फेरि कसरी राखेँ मिस्टेक भयो दिदी भनौँ।
त्यो भाइ भनेको नामै भनिदिनु न अहिले जोसँग,
त्यो सन्तोष लिम्बूले चलाउँदा चलाउँदै चाहिँ मोबाइलको अगाडि हुन्छ नि वालपेपर बसेको हो भन्यो अरे। अनि त्यतिमै उसले देखेर त्यो म
जस्तो त्यो चुप्पा खाएको भनेको चाहिँ कोसँग?
सन्तोष लिम्बूसँग चाहिँ गालामा चुप्पा खाएको फोटो चाहिँ यो अगाडि हुन्छ नि मोबाइलको प्रोफाइल होइन अगाडि हो, त्यो अगाडि राखेको देखाइ मलाई पनि देखाएको हो।
हजुर,
किन सुमीको मोबाइलमा किन उसले देखेको कुरा मैले देखेको कुरा मैले भन्नुपर्छ।
सुमीको मोबाइलमा। हजुर
हेर्नु कुनै बढाइ चढाइ कुरा आउँदैन पनि। अनि त्यो उसले त्यहीँनिर डिलिट गर्यो। डिलिट गरिसकेपछि ऊ अब म जान्छु भनेर मेरोबाट फुत्तै निक्ल्यो है।
हजुर
1 गतेको बेलुका होइन त,
4 बजे
बेलुका निक्ल्यो। अनि सट्ट गयो। अब बेलुका उनीहरू झगडा सगडा गरेछन् उता कहाँ के पो गाउँको नाम तल सुकुम्बासी लाइन भनौँ न अब होइन, नाम त थाहा छैन, सुकुम्बासी टोलमा गएछन्।
हजुर।
अनि यो राजकुमार पनि पछि पछि गएछ, बुढी कहाँ जान्छ के गर्छ भनेर जाँदा चाहिँ उसले अब चटपटे कहाँ बनाएर हो पसलबाट चटपटे बनाएर लगेको देखेछ। अब केटा त देखेन सन्तोष लिम्बू चाहिँ। अनि चटपटे खाइसकेर चाहिँ अब त्यहाँ एउटा घरमा बसिरहेको बेलामा यो राजकुमार भाइले तेरो घर जाने बेला भएन भनेर सोद्धा चाहिँ त को होस् मलाई घर हिँड भन्ने, तँलाई म चिन्दिनँ भनेको हो कि होइन भाइ?
हो हो भनेको हो।
तिमीले यो कुरा त हामीलाई होटलमा आएर सुनाएको हो नि। अनि उसले त्यसो भनिसकेपछि एक दुई झप्पु उसले ल म तेरो को हो त भनेर दुई चार झप्पु अब नात्री फुटेछ, अब कता कुटो एक झ्याम हान्दा नात्री फुटेछ। त्यो फोटो त मसँग पनि इमोमा हालिदिएको छ त्यसले। अनि रगतै रगत बगेछ। अब उसले चाहिँ पुरा स्टाइल स्टाइलले फोटो खिच्दै सबैलाई नि त्यो बोल्ने जतिलाई सबैलाई हालेको, मलाई बुढाले यसरी कुटेको छ यहाँ र यसलाई पनि पठाइदिए उसलाई पनि पठाइदिए भन्दै मलाई देखाएको।
जस्तो नि दिदी, जस्तो अब तपाईँ मिल्ने साथी भएको हिसाबले तपाईँले म नै होइन च्याट पनि गरिदिन्थे भन्नुभयो होइन, तपाईँले अघि भन्नुभयो नि म्यासेज पढिदिनुहुन्थ्यो, पठाइ पनि दिनुहुन्थ्यो होइन?
हजुर, मैले म्यासेज पढिदिन्थेँ। पठाउन चाहिँ मैले पठाइनँ होइन, मैले पढेको चाहिँ हो।
कस्तो कस्तो म्यासेज हुन्थ्यो
माइली तँलाई के भयो, के भएर तँलाई कुटो, तँ घर जा, किन अर्काको कोठामा बसिस्, घरमा जा, मलाई टेन्सन नदे, फेरि म पनि मर्छु, एक आपसमा हो यस्तो कुराहरू सन्तोष लिम्बूले खुद सुमी राजवंशीलाई पठाएको हो।
त्यो चाहिँ सन्तोषसँगै?
त्यो म्यासेज पढ्ने मै हो, डिलिट गर्ने पनि मै हो। मलाई डिलिट चाहिँ गर्न लाइन, उसैले गर्यो होला, पढ्नु र सुनाउन चाहिँ मलाई लगाएकै हो। त्यो केटासँग फेस टाइम मलाई म किचनमा काम गरिरहँदा ए दिदी हो, दिदीकोमा आएको छु भनेर देखाइरहन्थ्यो, उसले देखाइरहन्थ्यो।
त्यो केटा फेरि लगभग छोराको उमेर हाराहारीको भन्ने सुनिन्छ,
त्यो चाहिँ हो, अब कति 26 वर्षको होला कि सायद, अब हामी होइन त्यति अनुमान गरौँ
अनि तपाईँले यति बच्चासँग के हो तेरो पारा भन्दा के भन्थ्यो?
भनेको मैले। ओइ के बे गर्न आँटेछ यसलाई त नानीले खोले सबै सोचेस् त भन्दाखेरि होइन हौ, बोल्दैमा त्यस्तो मेरो केटा हुन्छ र, छोरासम्मको मान्छे हो, म बिहे गर्दिनँ, म कहाँ बिहे गर्छु दिदी, म त बरु एक्लै बस्छु, बिहे चाहिँ गर्दिनँ, योसँग कुनै हालतमा जाँदिनँ, यो लिम्बूसँग, यो भन्ने कुरा उसले गर्यो मलाई।
तपाईँ श्रीमानलाई पनि चिन्नुहुन्थेन उहाँको?
चिन्छु उसलाई त मैले भनेको त सुमी बस्दिनँ भनेर मेरो कोठामा आएर भन्छ है भाइ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भनेर चाहिँ मेरो कोठामा आएर भनिरहन्छ, के हो तिमीहरूको कुरा मैले भनेर उसलाई सुमीलाई उसलाई पनि भनेको हो मैले।
हो?
हो।
तपाईँले त्यति बेलै श्रीमतीलाई के हो तेरो पारा यस्तो भन्छ सर भनेर कुनै रियाक्सन एक्सन लिनु भएन?
भन्दाखेरि त्यो मलाई ढाँटी पुरा ढाँटिरहेको हुन्छ, यस्तो फल्ना ठाउँमा जान्छु, ढिस्का जान्छु, साथीभाइहरूकोमा बस्छु भन्थ्यो। अब त्यो त म चियाई चकारी गर्दा त हिँड्दिनँ म, त्यति काममा गइन्छ।
अनि
काममा गएपछि अब मलाई त्यति वास्ता पनि हुँदैन,
तपाईँलाई त्यस्तो वास्ता पनि हुन्न थियो र त्यसरी अब बस्छ भन्ने लागेको पनि थिएन।
लागेको पनि थिएन। तर यो भित्री भित्री यस्तो गर्दो रहेछ भन्ने कुरा अब अस्ति थाहा पाइयो।
तपाईँलाई त थाहा होला नि है, उहाँ चाहिँ अब गएर त्यसरी बसेको पनि कुराहरू तपाईँलाई थाहा होला है?
बिहे गरेर गएँ भनेर चाहिँ मलाई भनेको छ। र उसले अब के भन्थ्यो भने मैले के भने भने म एक्लै बस्छु, स्वतन्त्र गरी खान्छु, मलाई राजकुमारले गरी खान दिँदैन, हेर दिदी म के गरौँ भने। अनि मैले के भने भने सुमी यत्रो समाज छ, तँ त 18-19 वर्ष यहाँ बसेको, नेपालमा बसेको भयो, समाज भेला गरेर चाहिँ तैँले छुट, त्यो सबैभन्दा राम्रो हुन्छ, तँलाई बस्न मन छैन भन्ने भन्दा भोलि पत्रकारमा हाल्ला है, अहिले त कस्तो कस्तो जमाना छ। मैले भन्दा यसको खुबी छैन, यसले हाल्न सक्दैन यो नामर्दाले भनेर उसले मसँग यो बोलेकै कुरा हो। उसले भोलि होइन भन्न सक्दिनँ, मेरो कोठामा आएर बोलेको कुरा हो नि त।
ए उहाँलाई चाहिँ नामर्दा हो, यसले केही गर्न सक्दैन
नामर्दा हो, हाल्दैन यसले, कसरी खोज्छ, यसको खुबी नै छैन भनिसकेपछि मैले भन्नु केही छ त केही छैन हो। अनि
भनेपछि पुरै हेपेरै राखेको रहेछ।
एकदमै उसलाई अब राखेको थियो होला उसले। अनि मैले पटक पटक सुमीलाई के भने भने छुट्छस् भने समाज भेला गर, यहाँका ठुल्ठुला मान्छे, यहाँका समाज काम लाग्दैन, यता पनि ठिक उता पनि ठिक भन्। एक त उसको पहिलाको पुरानो विगतका कुराहरू कोटिन्छ, इज्जत जान्छ भनेर ऊ एक डराएको हो कि त्यो त हामी भन्न सक्दैनौँ है।
जस्तो विगत चाहिँ तपाईँलाई केही थाहा छ?
अब
जस्तो उहाँले हामीलाई भने अनुसार होइन, पहिला पनि दुईचोटि फर्काएर ल्याएको भन्ने कुरा सुनियो,
पहिला बेलबारीमा गएर बसेको चाहिँ मलाई थाहा छ हो, बेलबारी गएर बसेको त्यो कता चौकी थाना भएको चाहिँ थाहा छ मलाई।
कोसँग बसेको
माझी होइन त्यति बेला, माझी कि तामाङ केटा हो।
खै
त्यो विषयमा चाहिँ तपाईँलाई केही भनेको थियो?
म बेचे गरेको होइन, बसेको चाहिँ हो, तर खोज्दै आएछ, म बेगर पनि बाँच्न सक्दैन थियो, किन खोज्नु भन्दै भन्थ्यो। तर कुट्छ मेरो बुढाले रात दिन कुट्छ चाहिँ मलाई कहिल्यै सुनाएन यो कुरा चाहिँ फेरि उसले।
जस उहाँको कमजोरी थाहा पाएर नै फाइदा लिइरहेको रहेछ है श्रीमतीले।
हो, त्यो त हो, किनभने ऊ सोझो छ, ऊ अब कस्तो छ भने कामबाट आउँछ, उसको फोन चाहिँ यस्तो पनि मलाई मेरोमा पहिला पसलमा खाना खाने मान्छेहरूले भन्दा एकदमै फोन आउँथ्यो उसको, फोनमा एकदमै बोल्ने, इयरफोन त कहिल्यै पनि खाली भएन अरे क्या उसले बोल्दा। यो केटी कोसँग बोल्छ होला भन्थ्यौँ हामी, भन्थे मेरोमा आउने जाने मान्छेहरूले पनि एकदमै यो कसको बुढी हो भन्थे, फल्ना फल्ना हो भन्थे। म बोल्न चाहिँ एकदमै बोल्ने हो, बोल्न चाहिँ लास्टै बोल्ने हो त्यो केटासँग।
जस्तो अघि सुन्नु न, अघि मैले प्रश्न चाहिँ के गर्न चाहेको भने अहिले त अब बिहे गरेर गइसक्यो होइन, कहाँ बस्छ के बस्छ त्यो उनीहरूको कुरा हो है।
हजुर। हजुर।
उहाँसँगै हुँदाखेरि पनि त्यो सन्तोषसँग चाहिँ त्यसरी रात बिताउने गरेको कुरा चाहिँ तपाईँलाई थाहा छ कि छैन?
अब उसैले भन्थ्यो म घरमा नबसेको निकै दिन भयो, म कहाँ सुतेस् भन्दा म तल जहाँ कहाँ अरे उसले रक्सी खाने ठाउँ कहाँ छ, म त्यहीँ बस्छु, साथीहरूकोतिर बस्छु, घरमा नबसेको निकै दिन भयो भन्दै भन्थ्यो। अनि उसले पनि भन्थ्यो मलाई राजकुमारले आएर घरमा नभएको निकै दिन भयो, कहाँ जान्छ के गर्छ, खोज्न जाँदाखेरि पनि मलाई खोज्छस् तैँले नखोज भन्ने कुराहरू गर्छ भनेर चाहिँ राजकुमार भाइले भनेको हो।
दिदी, अब तपाईँ पनि एउटा महिला हो है, आज जुन पीडा तपाईँ अब को साथीले दियो है, त्यो पीडा कतिको दिन लायकको मान्छे हो उहाँ, अथवा भनौँ उहाँलाई चाहिँ साँच्चैकै पीडा भएको हो?
हजुर, साँच्चीकै पीडामा परेको छ। ऊ एकदमै इमान्दारी र सोझो मान्छे हो। आजसम्म 17-18 वर्ष भयो ससिनलाई कुटो अरे है, यो राजकुमारले सस्नी कुटेर चाहिँ आज सुमी चाहिँ न्याय खोज्दै हिँडेको छ, गाउँ समाज भेला गरेको छ भनेर चाहिँ आजसम्म सुनेको पनि थिएन। जुन दिन एल र भाइले 1 गतेको दिन कुटेको चाहिँ हामीलाई थाहा भयो, किनभने उसैले आएर देखाइ, भोलिपल्ट पनि मेरैमै आएको थियो, त्यति चाहिँ थाहा भयो। कुटेको मैले कहिले थाहा नपाएको।
जस्तो उसले होइन हिजो हामीसँग के भन्यो भने, यो मान्छेले मलाई अति नै सतायो होइन, अति नै पीडा दियो, मैले सहन सकिनँ र मैले छोडेर जानु पर्यो भन्ने कुराहरू राख्नुभयो कि गलत हो यो कुरा?
म चाहिँ होइन भन्छु नि हौ, कसरी अब आफूले देखेको पनि छैन, कसरी हो भन्ने त। उसको कि निलडाम हुनु पर्यो, उसलाई चोटपटक लाग्नु पर्यो, उसले कहाँ कहाँ गएर उपचार गरेको छ, कुटाइ खाएर कुन चाहिँ मान्छेलाई लु घुहार गुहार गरेर छुटाउन ल्याएको छ त, कुन छिमेकी आएर उसको झगडा छुटायो, त्यो देख्ने मान्छेलाई पनि बोल्ला नि त यो कुरा त। उसले मलाई थाहा छैन, थाहा छैन भने 78 साल वैशाख 1 गतेको दिन चाहिँ कुटेको थाहा छ त्यो थियो।
तपाईँलाई थाहा छैन श्रीमानले कुटेको, त्यो चाहिँ कारण थियो। जस्तो दाइ, अब तपाईँको पनि गल्ती कमजोरी भनौँ अथवा भनौँ स्वास्नीप्रति के भन्ने, माया भन्ने कि तपाईँ लज्जित बन्नुभएको हो? अब दुई दुईचोटि जाँदाखेरि पनि लिएर आउनु भएछ, त्यो त अलिक गर्नु नहुने काम तपाईँले पनि गर्नुभयो नि त होइन?
हजुर, अब के गर्नु त, दुःख पाइयो।
कस्तो खालको दुःख पाउनुभयो?
अब यसले मलाई नि कुट्थ्यो पिट्थ्यो। अब अस्ति 1 गतेको दिन चाहिँ मैले देखेर कुटेकै हो।
एउटा कुरो म सोध्न चाहन्छु ल,
त्यो पहिला मलाई नि कुटेर मार्थ्यो।
जब सुमी घरबाट निक्लेर गयो त्यस पछाडि यो भाइले मलाई हाम्रो यहाँ के थियो यहीँ आएको बेलामा सुमीले फोन गर्यो भन्यो मलाई यो भाइले। अह मलाई गरेन, कहाँ गयो भन्दा त छैन अरे, म खोजेर आएको भन्ने कुराहरू उसले गर्यो। अनि मलाई त केही पनि भनेन, त्यस्तो बारेमा मलाई थाहा पनि भएन भने मैले भाइलाई। अनि त्यतिखेर यो भाइले के भन्यो भने दिदी ए के पो भनेको थियो बिर्सिहालेँ।
जस्तो नि दिदी, अब घरमा श्रीमान हुँदा हुँदै होइन श्रीमतीको बाहिरी त्यो खालको चरित्र होइन, अब यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ क्या?
हजुर हजुर
तपाईँ पनि एकजना महिलै हुनुहुन्छ होइन, यो खालको गतिविधिलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर, खै कसरी भन्नु र हौ, अब उसले नगर्ने काम गर्यो। एक त उसलाई बस्नु मन थिएन भने गाउँ छर छिमेक पुलिस केस गरेर मलाई बुढाले अन्याय गर्यो, मलाई न्याय चाहियो भनेर छुटेको भए एकदम राम्रो पनि हुन्थ्यो। आज बुढालाई नै लत्याएर ऊ अर्को केटासँग हिँड्छ भने म त कुनै हालतमा उसलाई सही चाहिँ देख्दिनँ पनि।
दाइ, अब तपाईँले भनिदिनुहोस् त, दुईचोटि जाँदा पनि फिर्ता ल्याउनु पर्ने कारण के हो त्यो भन्नुहोस् त। अब फेरि पनि ल्याउनुहुन्छ?
म त अब ल्याउँदिनँ यसलाई, गइसकेको मान्छे।
अब चाहिँ किन नल्याउने? दुईचोटि त ल्याउनु भएछ
अब दुईचोटि भन्दाले यो पहिला चाहिँ केटासँग भेट भएन, अब त खुद केटासँग भेट भएको छ नि त।
होइन? एकचोटि त तपाईँले कति पैसा तिरेर ल्यायो भन्नुभएको होइन?
हजुर, त पहिला तिरेकै हो, मिस्त्रीसँग काम गर्थ्यो, काम गरेपछि उसले तिर्नु लगायो 8-9 हजार।
कति दिन बस्दाखेरि त्यति पैसा तिरेको,
त्यो बसेको थिएन, सँगै काम गर्दै खान्थ्यो होइन, त्यो खाएको जोडेको रहेछ।
खाएको जोडेको रहेछ।
हजुर,
त्यही त, अब चाहिँ नल्याउने, फिर्ता नल्याउने।
अब नल्याउने।
अहिले अब तपाईँको माग भनेको के हो त त्यो भन्नुहोस् त,
मेरो धन सम्पत्ति लगेको सुन चाँदी पैसाहरू
के के जम्मा सबै कुरा भनिदिनुहोस् न खुलाएर।
ससुरालीमा त्यति म जाँदाखेरि अस्ति आमा मर्दाखेरि मैले यति खर्च गरेको छु, 30-40 हजार जति।
त्यो मर्दाखेरि गरेको खर्च त खर्च भइहाल्यो नि दाइ, तपाईँको अहिले चाहिँ लिएर गएको के के हो के, तपाईँको माग के हो?
अहिले लगाएछ सुन गहना पैसाहरू लगाएछ, दुई तला अढाई तला सुन लगाएछ, 80,000 पैसा।
कति सुन कति पैसा पैसा लगाएछ? त्यो पैसा अब आएर तपाईँलाई फिर्ता दिनु पर्यो भन्ने हो
हजुर, मलाई फिर्ता,
कि दुईजनाकै हक लाग्छ, दुईजनाले नै हामीले पाउनुपर्छ भन्ने हो?
मलाई चाहिँ सबै चाहिन्छ।
सबै चाहिन्छ।
हजुर,
अनि त्यो त मैले पसिना बगाएको हो, मैले कमाएर लगाएको हो भन्दै हुनुहुन्छ नि त उहाँहरू।
ठिकै छ, त्यो पनि भन्यो भने आधी आधी गरोस्।
तपाईँलाई त अहिले पनि फोन गरेर होइन भेट्यो भने चाहिँ तँलाई सिद्ध्याइ नै दिन्छु भन्दै हुनुहुन्छ, डर लागेको छ कि छैन?
मलाई त डर लागिरहेको छ नि, अब एक्लै हिँड्नु मिलेन।
तपाईँलाई डर लागेछ है?
हजुर।
को श्रीमतीदेखि नै?
न्याय चाहियो भने
हजुर, अब कुनै केटाहरू अब भेला पारेर कुट्ला कि।
बिचरा दाइ तनावमा हुनुहुन्छ है।
हजुर।
तपाईँ किन यति साह्रो सोझो हुनुभएको दाइ?
अब सोझो त सोझै मान्छे, अब पहिलादेखि यस्तै सोझो मान्छे, अब के गर्नु।
अब यति सोझो मान्छेलाई है कसरी न्याय दिलाउन सकिन्छ होला दिदी?
म भन्छु अलिकति।
तपाईँले केही सोच्नु भएको छ?
अब उसलाई कहाँ छ, उनीहरू दुइटै आउनु पर्यो, एकजना मात्रै आएर त यो कुरा त समाधान हुँदैन। दुईजनालाई राखेर के हो त यहाँको छरछिमेक हामीभन्दा अलिक जेन्टलै मान्छेहरू पनि छन्, अलिक बुद्धिजीवी नै छन्, उनीहरूलाई राखेर के हो त यहाँको उसलाई न्याय दिन्छ दिँदैन कानुनले? अब छोरी मान्छे नै पहिला जाने उही नै न्याय यहाँ खोज्न त पाइएन नि त, यो त कुनै हालमा पनि पाइएन। र वैशाख 5 गते त्यो भाइलाई होइन, यो सन्तोष लिम्बू, यो फटा मान्छे हो, एक नम्बरै फटा हो। म चाहिँ कहाँ बस्छ मन फटा लाग्यो भने वैशाख 5 गते बिहानै यो 6 बजीतिर यो राजकुमारले मेरो घरमा लिएर आयो त्यो सन्तोष लिम्बूलाई। त्यति बेला मैले के भने त्यो सन्तोष लिम्बूलाई उसले सोध्यो, दिदी यही भाइसँग बोल्थ्यो? अँ हो भाइ, तिमीले बोलेको हो कि होइन? मैले भन्दाखेरि बोलेको त हो मैले, तिमीले म्यासेज गरेको हो कि होइन भाइ भन्दा मैले म्यासेज गरेको हो, तर त्यस्तै नराम्रो होइन, नराम्रो त थिएन पनि, ठिक छ माइली साइली घर जा, किन कुटो, मलाई टेन्सन नदे, म मर्छु भनेर चाहिँ उसले भन्थ्यो त्यो केटीलाई क्या, मेसेजमा त्यसरी चाहिँ भनेको थियो। अनि भाइ तिमी नै जिम्मेवारी छौ, मैले त्यसो भन्दाखेरि म मात्रै छु र केटा, हजारौँ केटासँग उसको फोन आउँछ, ऊ बोल्छ भन्नु त्यो केटाले, मेरो त दिदी हो, नभए ए मोबाइल हेर्नु भनेर सानो खालको मोबाइलमा सुमी दिदी सेभ गरेको नम्बर पनि देखायो। ठिकै छ तिमीले लुकाएको छैनौ भने ठिक छ भाइ, तिमी राम्रोसँगले जाऊ, तर दिदी म खोज्न सघाउँछु तपाईँलाई, हेल्प गर्छु दाइ, तपाईँ ढुक्कले बस्नुहोस् भनेकै दिन चाहिँ उसले उडाएछ क्या। अनि एकछिनमा त फोन आउँछ, यसो भन्यो अरे भन्छ उसो भन्यो। त्यति बेला त्यो सन्तोष लिम्बू भाइ, मैले अहिले पनि यहाँ मिडियासँग भेट भएर म बोल्दैछु, तिमीले भोलिको दिन मलाई बोलेको कुराहरू चाहिँ के भनेर चाहिँ तिमीले उयो स्वीकार्छौ, तिमीले दिदी भनेको छौ।
जस्तो दिदी, जस्तो एक दिन अगाडि उहाँको श्रीमती हराउनु भयो होइन, पछिबाट सन्तोष लिम्बू हरायो, कि यो सन्तोष लिम्बूसँगै गएको भन्ने चाहिँ 100% हो त? फेरि म कतै गएको थिएँ भनेर पहिले जस्तै उहाँले भन्न सक्नु होला।
त्यो त कसरी पाउँछ उसले? अब मसँग बोलेको कल रेकर्डहरू पनि मैले राखेको छु। सन्तोष लिम्बू पहिला फोन उठाउने, त्यस पछाडि सुमीलाई बोल्न दिने गरिरहेको छ। कसरी चाहिँ म एक्लै थिएँ भन्न पाइन्छ र? पाइन्छ त्यस्तो?
तपाईँले प्रश्न गर्नु भएन सन्तोष भाइ किन यसरी झुट बोल्यो भनेर?
मैले भनेको सुमीले नै बोल्न के भनेर दिएन भने ऊ बाध्यता थियो अरे। के बाध्यता थियो उसलाई खाना लाउन? ठिक छ, दुईजनै काम गर्दै पुऱ्याइरहेको थियो, कुनै बाध्यता चाहिँ देखिनौँ हामीले चाहिँ आजसम्म। मेरो एकदम मिल्ने साथी पनि हो, उसले आज घर छोडेर जाँदा हामीलाई पनि टेन्सन छ, तनाव छ। बिचरा उसको बुढो अब लखर लखर हिँड्छ, एउटा बुढी थियो भने त घरमा टाइममा भात पकाइदिन्थ्यो होला, दिन्थ्यो होला, हामीलाई पनि त गर्व लाग्छ नि त हौ, कसैको घरबार बिग्रेको त राम्रो लाग्दैन हामीलाई पनि। सन्तोष भाइ, तिमीलाई चाहिँ म मिडियामा आयो भने के सोध्छु भने हिजोको दिनमा तिमीले ए सुमी दिदी हो सेभ नम्बर गरेको छु, मैले कदापि पनि यो सुमी दिदीलाई लुकाएको छुइनँ भनेर बोलेको छौ, त्यो बाचा चाहिँ म तिमीलाई सोध्छु भेट भएर राम्रोसँगले।
फोनमा चाहिँ सोध्न पाउनु भएन।
बोल्नै दिँदैन ऊ, सुमी बोलिहाल्छ।
सुमीले चाहिँ के भन्छ, के भन्छ सुमीले, कहाँ छु भन्छ?
काठमाडौँ छु अनि काठमाडौँ छु भन्यो। मैले टिकटक हेरेँ, एक दिन चाहिँ मास्क लगाएको टिकटक आएको थियो, अर्को दिन खुल्ला आएको थियो, डाँडा काँडा एकदमै डाँडा काँडाको बिचमा घर जस्तो लाग्यो मलाई। यस्तो यस्तो माथिको हुन्छ नि जस्ता पाता चाहिँ यस्तो बाँसको हो नि, बाँसको यस्तो भन्छ नि के लगाएको भन्नु अब जस्ताहरू लगाएको जस्तो लाग्यो। अनि ओइ तेरो टिकटकमा त मैले डाँडा काँडा बाँसघारीहरू देखेँ त भन्दा काठमाडौँमा पनि बाँसघारी छ नि अरे। छ, काठमाडौँमा डाँडा भेट्न कुन ठाउँमा पुग्नुपर्छ त, कुन जिल्लामा पुग्दा चाहिँ डाँडा काँडा भेटिन्छ भन्दाखेरि थाहा छैन मलाई, तर म काठमाडौँ नै हो भन्यो। तर 100% ऊ काठमाडौँ छैन कुरा हुन्छ।
जस तपाईँसँग अहिले पनि कुरा हुन्छ।
अघि पनि मैले भने सुमी तेरो त यस्तो यस्तो मैले मिडियामा देखेँ, भोलि राजकुमारले मलाई पनि मिडियामा उभ्यायो भने त मैले बोल्नुपर्छ है भन्दा उसले त झुट कुरा लाउँछ भने तँ पनि उल्टो उल्टो बोल्दैन दिदी भन्यो। मैले जे देखेँ त्यो त मैले बोल्नुपर्छ, कसरी झुट बोल्नु? कुनै मान्छे अन्यायमा परेछ भने म त्यो झुट बोल्न चाहिँ सक्दिनँ।
भनेपछि तपाईँको निष्कर्ष पनि के हो भने श्रीमान एकदमै पीडामा हुनुहुन्छ होइन?
एकदमै बिचरा पीडामा छ नि, अब खाएको छुइनँ कति दिन भयो दिदी। ससुराले चाहिँ के भन्छ अरे त भन्दाखेरि मेरो छोरी चाहियो न त तँलाई इन्डिया आइस् भने सिध्याइदिन्छु, मेरो छोरी चाहियो भनेर चाहिँ ससुराले ज्वाइँलाई धम्क्याउँछ अरे।
हो?
यो कुरा हो कि होइन भाइ?
हजुर हो।
के भनेर धम्काउँछु?
लु भन तिमी।
मेरो छोरी ल्याइदे घरमा, ल्याइदिएपछि अनि लु ठिकै छ कागजपत्र गरौँला, जहाँसुकै हरायो भने भन्थ्यो।
भनेपछि अहिले त तपाईँलाई उल्टो अब पहिला गएको श्रीमती खोज्ने तनाव पनि छ होइन?
हजुर।
लगेको सम्पत्ति फिर्ता त होला नहोला, तर अब कसरी खोज्ने, कसरी माइती पक्षलाई छोरी जिम्मा लाउने
ससुराको पनि टेन्सन छ।
भोलि पर्सि म एक्लै गएपछि त मलाई थन्काउँछ यसले,
डर छ है दाइ।
डर छ।
केही छ भन्नु?
अब किन नहुनु, उसलाई अब इन्डियामा गएर बोल्छु, इन्डियाको समाजमा गएर कुरा गर्छु भने ऊ नेपालमा बसेको 15-16 वर्ष भयो भने इन्डियामा चाहिँ उसको को छ र उहाँ गएर उसको आनी बानी थाहा हुन्छ र इन्डियामा गएर समाधान गर्ने? ऊ जहाँबाट हराएको छ यही ठाउँमा आएर उसको चाहिँ समस्याको समाधान गरिदिनु पर्छ। र उसले उहाँ बसेर यस्तो भएन त्यस्तो भएन उचाले थेचारे कुरो होइन यहाँ। किन सत्य मान्छेको एक दिन अवश्य जित पनि हुन्छ सुमी बहिनी।
हुन्छ हुन्छ दिदी, अब तपाईँले आफ्नो कुराहरू स्पष्ट राखिदिनु भयो। तपाईँले होइन जे जति जानकारी थियो सबै कुराहरू है नजिकको साथी भएर पनि लुकाइदिनु भएन। एकजना होइन पुरुषको लागि अथवा भनौँ अन्यायमा परेको पुरुषले चाहिँ न्याय पाउनुपर्छ भनेर बोलिदिनु भयो। धेरै धेरै धन्यवाद छ।
धन्यवाद सबैजनालाई।
पक्कै पनि दर्शकवृन्द, हामी अक्सर धेरै जसो महिला हिंसाका घटनाक्रमहरू सुन्ने गर्छौँ, पढ्ने गर्छौँ, तर यो अलिकति फरक छ। यहाँ पुरुष नै हिंसामा पर्नु भएको छ, उहाँ पीडामा हुनुहुन्छ। मिल्ने साथीले नै भनिसक्नु भएको छ कि कतिसम्म हिंसा उहाँको श्रीमतीले गर्नुभएको रहेछ, कति साह्रो पीडामा उहाँ हुनुहुँदो रहेछ। उहाँ अझ अहिले पनि फोनमा बोल्दाखेरि भन्नुहुन्छ, मैले तँलाई भेटेँ भने चर्लप्पै बनाइदिन्छु भनेर। यो खालको दादागिरी देखाएर उहाँ लुक्नु भएको छ। हामीले स्क्रिनमा सुमी राजवंशीको र जुन केटाले लिएर गयो, के अरे त्यो नाम,
सन्तोष लिम्बू।
सन्तोष लिम्बूको पनि फोटो राखेका छौँ। जहाँ पनि तपाईँहरूले देख्नुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी खोजिरहेका छौँ। यस्तो खालको समाचार, यस्तो खालको भिडियोहरू राख्दाखेरि समाजका यो एक किसिमको विकृति राख्दाखेरि धेरैले हामीलाई भन्ने गर्नुहुन्छ, मान्छेको व्यक्तिगत घटनाहरू किन देखाउने गर्नुहुन्छ भनेर। तर यो कसैको लागि ठुलो समस्या हो, कसैको लागि यो एकदमै ठुलो पीडा हो। र उहाँहरू कहीँ जाँदा पनि जब समस्याको समाधान हुँदैन तब मिडियाबाट केही आशा बोकेर आउनुहुन्छ। मिडियामा केही आशा बोकेर आइसके पछाडि हामीले सकेको सहयोग गर्नुपर्छ भनेर नै यसरी भिडियोहरू बनाइरहेका छौँ। तपाईँहरूलाई के लाग्छ, के बुझ्नुभयो यो कुराकानी हेरिसके पछाडि? सुमी राजवंशी र उहाँको श्रीमानमा को चाहिँ अलिकति पीडित हो जस्तो लाग्छ? सबै कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै हामी सुमी लिम्बूलाई जसरी भए पनि खोजेर तपाईँहरू माझ लिएर आउनेछौँ भन्दै आजको यो कुराकानीबाट म किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।